साथीहरू, तपाईहरू पनि आइएमई पे वालेट चलाउनुहुन्छ भने तपाईहरूलाई आफ्नो आइएमई पे वालेटमा वालेट पिन वा ट्रान्जेक्सन पिन चेन्ज गर्न एकदमै आवश्यक छ। त साथीहरू, आजको यस भिडियोमा आफ्नो आइएमई पे वालेटमा वालेट पिन वा ट्रान्जेक्सन पिन कसरी चेन्ज गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आइएमई पे वालेटमा वालेट पिन वा ट्रान्जेक्सन पिन चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलमा आइएमई पे एपलाई ओपन गर्नुहोला। यसरी आइएमई पे एपलाई ओपन गरिसकेपछि तपाईले जस्ट आफ्नो आइएमई पे को एपको फ्रन्ट स्क्रिनमा आइसकेपछि तपाईले आफ्नो आइएमई पे को प्रोफाइलमा क्लिक गरिदिनु होला। यसरी प्रोफाइलमा क्लिक गरिसकेपछि तलतिर तपाईले चेन्ज वालेट पिन हेर्न सक्नुहुन्छ। चेन्ज वालेट पिनमा तपाईहरूले क्लिक गरिदिनु होला। त्यसपछि तपाईले आफ्नो आइएमई पे वालेटमा कुन वालेट पिन राख्नु भएको छ त्यो वालेट पिन राखिदिनु होला। त्यसपछि तपाईले कुन वालेट पिन नयाँ राख्न चाहनुहुन्छ त्यो नयाँ वालेट पिन राखिदिनु होला। त्यसपछि तपाईले फेरि त्यसलाई कन्फर्म गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, "You have successfully changed wallet PIN." त साथीहरू, तपाईहरूले यसरी आफ्नो आइएमई पे वालेटमा वालेट पिन चेन्ज गर्न सक्नुहुन्छ। त साथीहरू, आशा गर्दछु तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै आफ्नो आइएमई पे वालेटमा वालेट पिन वा ट्रान्जेक्सन पिन चेन्ज गर्नुभएको होला। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।